जेनजी आन्दोलनपछि नेपालमा बनेको अन्तरिम सरकार, जसको मुख्य काम चुनाव गराउनु हो, संविधानबाटै निकास खोजेर बनाइएको यो सरकार पछिल्लो समय सुशीला कार्कीले सम्बोधन गरिसकेपछि र जेनजीको माग जस्तै उहाँहरूले माग गरे जस्तै प्रत्यक्ष कार्यकारी निर्वाचितको लागि त अब निर्वाचन भएर आउने सांसदहरूले संविधान संशोधन गरेर जानुपर्छ भनिसकेपछि जेनजी अभियन्ता, तिनलाई समर्थन गर्ने व्यक्तिहरू, राजनीतिक दलका कुनै कुनै मान्छेहरूले समेत होइन, आन्दोलनको भरमा समेत कतिपय कुराहरू चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ, संविधान मात्रै ताकेर हुँदैन। अब कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको निर्वाचन हुन सकेन भने जेनजीले बगाएको रगतको कुनै महत्त्व हुँदैन भनेर समेत कुरा उठ्न थालेको छ। तर पनि उहाँको नेतृत्वमा बनेको मन्त्रीमण्डलमा गएका मन्त्रीहरूलाई देख्दा निकै आशा लाग्छ। त्यसमा पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पुग्नुभएका महावीर पुन त आफैमा यति सरल, यति सादगी हुनुहुन्छ। उहाँ समयक्रमसँगै अचम्मको तरिकाले मन्त्री पदमा नियुक्त हुनुभयो मुलुकको पछिल्लो अवस्थाका कारणले। यदि दलतन्त्र वा चाहिँ योभन्दा पहिलाकै व्यवस्था रहेको हुन्थ्यो भने त त्यस्ता मान्छेहरू अहिले जति पनि सरकारमा पुग्नु भएको छ उहाँहरू कोही पनि मन्त्री हुन पाउनुहुने थिएन। म उहाँ कहाँ किताब बेच्दै गरेको मान्छेलाई ल्याएर सिधै मन्त्री बनाएपछि सबै योजना छैनन्। अब मैले विज्ञहरूको समिति बनाउँछु, उहाँहरूबाट सुझाव लिन्छु र कसरी काम गर्ने त्यो सल्लाहको आधारमा काम गर्छु।
अब यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु हैन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् हैन। जो जो राम्रो आउँछन् राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
मलाई कुनै मन्त्री क्वार्टर चाहिँदैन, म मन्त्रालयमै बस्ने हो, पकाउनको लागि किचन हुनु पर्यो, म आफै पकाएर खान्छु, सुत्नको लागि बिस्तारा भए पुग्छ।
मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न। यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल, एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने।
किचन चाहियो, किचनमा आफै पकाएर खान्छु।
नेपाली जनताहरूले आश चाहिँ धेरै गर्ने, काम चाहिँ नगर्ने बानी छ। त्यसो गर्नु हुँदैन, आश गरेर हुँदैन, जे जति सकिन्छ गर्ने हो, आखिर मरेर लानु केही छैन, तर आश चाहिँ धेरै नगर्नुहोस् भन्छु मैले।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् हैन। म जनतालाई के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो हैन। आखिरमा मरेरै जानुपर्ने कुरा हो, जिन्दगीमा सकेसम्म राम्रो काम गर्ने।
म भगवान होइन, शिवजी हो र म होइन नि त। त्यसका लागि स्रोत चाहिन्छ, पैसा चाहिन्छ, त्यसको सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ। मसँग मैले लामो समयदेखि राजनीति गरेर योजना गरेको भए पो तपाईँहरूलाई फ्याट्ट यसो गर्छु यो गर्ने हो भन्न हुन्थ्यो त।
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ हैन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्जर यहाँ आएर मन्त्री भइएको छ होइन, अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा, राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो।
म मन्त्री भएर आउँदै गर्दा मैले आफूलाई कुनै ठुलो मान्छे भएँ भन्ने लागेको छैन। मलाई त्यस्तो महसुस कहिल्यै पनि हुन्न। आफूले जे सकिन्छ जति सकिन्छ राम्रो गर्ने हो, आखिर मरेरै जाने हो। म कतै बाहिर जानु पर्यो भने मात्रै मन्त्रालयको गाडी प्रयोग गर्छु। म जहाँ काम गर्यो त्यहीँ बस्ने चलन छ। राष्ट्रिय आविष्कार केन्द्रमा पनि म त्यहीँ बस्छु, वीरगञ्ज गएँ कृषि औजार कारखानामा पनि म त्यहीँ नै बस्छु। त्यसकारण म मन्त्रालयमै पनि बस्छु। गाडीको प्रयोग पनि अब विशेष कामले जानुपर्दा गर्नु पर्यो, आफ्नो गाडी छैन र मात्रै। यदि मेरो आफ्नो हुन्थ्यो भने त्यो पनि गर्थिनँ।
अब मैले मन्त्रालय मेरो आफ्नो गाडी भए त त्यो पनि चाहिन्थेन, मेरो आफ्नो गाडी छैन। त्यसैले अब अफिस टु अफिस कहिले काम पर्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ। यहाँबाट मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला। म त जहाँ बसे पनि, जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। जस्तो म अहिले मेरो राष्ट्रिय आविष्कार केन्द्रमा त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न होइन। म वीरगञ्ज गयो भने वीरगञ्ज त्यो भित्रै बस्ने हो, म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो। किचनमा आफै पकाएर खान्छु।